नमस्कार, यति बेला म अनमनगर, हाम्रो यो कुन भवन भन्नुभएको छ, कार्की भवननिर म आइसकेको छु।
कार्की भवन।
र विशेष गरी त तपाईँले चाहिँ प्रत्येक सेलिब्रेटीहरूसँग देखिराख्नु भएको हुनुहुन्छ अनि मैले प्रत्येक भिडियो पनि बनाउँछु र आज म छोटो केही कुराहरू फरक सब्जेक्टमा बनाउन गइरहेको छु। र अहिले मुभी क्षेत्रभन्दा बाहिर फिल्डमा केही कुराहरू तपाईँहरूलाई चाहिँ थोरै कुराहरू ल्याउँदैछु र तपाईँहरूले पुरा भिडियो हेर्नु होला नछुटाइकन है। र आज विशेष गरी चाहिँ म म्याडमसँग कुरा गर्न चाहन्छु। म्याडम नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्ते सर। हजुर सर, म यही क्लिनिकमै व्यस्त छु सर।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले? है, अनि मान्छेको सेवा गर्दा गर्दै होइन, कति भयो हजुरले यसमा लाउनु?
म त इन्भल्भ भएको 3 इयर्स भयो सर।
3 इयर्स भयो है,
हजुर, म इन्भल्भ भएको चाहिँ 3 इयर्स भयो, क्लिनिक खुलेको चाहिँ 14 इयर्स पुगिसक्यो।
14 इयर्स।
हजुर
ए भनेपछि विशेष गरी हाम्रो सरले चाहिँ फेसको क्लियरहरू गर्ने होइन, दागहरू हटाउने गर्नुहुँदो रहेछ।
हजुर,
मैले उहाँको भिडियो त एकदम मैले हेरिराख्ने कि एकदम ठुलो फ्यान, फेरि भेटघाट पनि हाम्रो चिया खाने बेला भइराख्ने।
ए
अनि हुन्छ मलाई एक दिन बोलाउनु भयो भन्नुभएको थियो, गरौँला एक दिन भन्नु थियो, हुन्छ भने मैले। अनि म पनि काममा काममा व्यस्त व्यस्त, विशेष गरी आज फाइनल्ली हजुरसँग पनि भेट पनि भयो, खुसी पनि लाग्यो। कुराकानी यसरी कुराकानी गर्नु पनि अब होइन, के कुराहरू पनि सोध्न पाइयो नि त।
thank you so much.
अनि हाम्रो खास चाहिँ विशेष यो महिलाकोदेखि अनि पुरुषकोदेखि सबै के कसरी हुन्छ यसो खुलाइदिनु न मलाई।
हजुर, हाम्रोमा चाहिँ छाला र कपाल सम्बन्धीको ट्रिटमेन्टहरू हुन्छ। अनि अब हाम्रो क्लिनिकको नामै Kathmandu clinic of cosmetic surgery भएको भएर हाम्रो सर्जरीहरू पनि जुन चाहिँ हामी राम्रो बन्ने काम चाहिँ यहाँ गर्छौँ ट्रिटमेन्टको रूपमा। हजुर,
अहिलेसम्म विशेष गरी कतिजनाले चाहिँ गरेर गइसकेपछिको कम्प्लेन केही छ कि छैन, कि कसरी के फिडब्याक दिनुभएको छ, यसो थोरै खुलाइदिनु न त हजुरले।
अब यस्तो हुन्छ सर, अब सर्भिस ओरिएन्टेड हो क्लिनिक भन्ने बित्तिकै यसमा सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ कम्प्लेन पनि आउँछ, राम्रो कम्प्लिमेन्ट पनि आउँछ होइन। तर कम्प्लेन र कम्प्लिमेन्टमा कम्पेयर गर्दा, पोजिटिभ र नेगेटिभमा कम्पेयर गर्दाखेरि चाहिँ पोजिटिभ नै बेसी आउँछ। 5 to 10% कहिलेकाहीँ कम्प्लिकेसन आउँछ, सर्जरी पनि हुन्छ, त्यसले गर्दा त्यो कम्प्लिकेसन म्यानेज गर्न हामीलाई पनि अलिकति टाइम लाग्छ। त्यो टाइममा पेसेन्टहरूसँग धैर्यता पनि हुँदैन। त्यो रिजनले गर्दाखेरि अल्टिमेट हामी राम्रो त बनाएरै छाड्छौँ लास्टसम्म, तर फलोअप चाहिँ गरिराख्नु पऱ्यो क्लिनिकमा।
त्यही त हजुरको चाहिँ यो चाहिँ यति चर्चा छ, यति चर्चा छ कि यहाँ मात्रै होइन कि वर्ल्ड वाइड चर्चा छ कि होइन। जस्तै अब यो पेजमा हाल्नुहुन्छ, युट्युबमा हाल्नुहुन्छ, अनि विभिन्न सेलिब्रेटीहरूसँग पनि खिचेर हाल्नुहुन्छ। मैले त्यो प्रत्येकचोटि हेर्छु कि मैले, अनि यो कहाँनिर छ होला भन्थेँ मैले, अनि नोटिस गरिरहेको थिएँ। तर विशेष गरी आज आफै यहाँ आएर भिजिट गर्न पाउन नै यति भाग्यमानी ठानेछु। र हाम्रो यो विशेष गरी होइन, तपाईँले कपालको मात्रै भन्नुभयो है,
छाला र कपाल सम्बन्धी हुन्छ हाम्रोमा।
छाला र कपालको होइन, विशेष हजुरको मेन भूमिका?
मैले त म्यानेजमेन्टको पार्टहरू हेर्छु, हाम्रोमा धेरैजना डक्टरहरू होइसिन्छ। अब छाला र कपाल सम्बन्धीको ट्रिटमेन्ट हुन्छ हाम्रोमा। अब हाम्रो क्लिनिकको पपुलर ट्रिटमेन्ट भनेको हेयर ट्रान्सप्लान्ट एउटा भयो, laser hair removal, eyelid eye bag सर्जरीहरू, अनि कुनै पनि किसिमको लेजरहरू भनौँ न। अब सबै फेरि लेजरहरू हाम्रोमा एडभान्स टेक्नोलोजीहरू छ सबै, जुन कि नेपालको सायद कुनै पनि क्लिनिकमा छैन होला, हाम्रो क्लिनिकमा भएको टेक्नोलोजीहरू चाहिँ त्यही नै हो छाला र कपाल सम्बन्धी।
अब अडियन्सहरूलाई होइन, बाहिरबाट जहाँ पनि मेरो फ्यान फलोवर्समा हेर्नुभएको उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ, यसो थोरै कुराहरू भनिदिनु न त।
अब स्किन केयर गर्छु भन्छु फर्स्टमा त, स्किन केयर नगरिकन स्किन राम्रो त हुँदैन। त्यो सँगसँगै हामीले प्रोसिड्योरमा पनि फोकस्ड हुनुपर्छ। प्रोसिड्योरमा फोकस्ड हुँदै गर्दाखेरि फेरि हाम्रो स्किन र हेयर भनेको कस्तो खालको ट्रिटमेन्टमा पर्छ भन्दा आज एकचोटि गऱ्यो र पर्मानेन्टली राम्रो हुन्छ भन्ने हुँदैन। जसले ट्रिटमेन्ट स्टार्ट गरिसकेको छ, जुनसुकै डक्टरसित स्टार्ट गरिसकेको भए पनि फलोअप चाहिँ हुनु पर्यो। एभ्री मन्थ भनिसकेको छ कि 15 डेज भनिसकेको छ कि 3 मन्थ भनिसकेको छ, कसरी भनिसकेको छ, त्यो अनुसारको फलोअपमा चाहिँ गइराख्नु पर्यो। फलोअपमा गइसक्यो भने राम्रै हुन्छ, ट्रिटमेन्ट गरिसकेपछि नराम्रो हुँदैन। र मेन मैले अडियन्स पेसेन्टहरूलाई भन्नुपर्ने कुरा भनेको फलोअप चाहिँ गर्छ है। एकचोटि एउटा डक्टरकोमा गएर ट्रिटमेन्ट गरेर आजै मेरो त राम्रो भएन होइन कि कति टाइम गएको थिएँ र कुन ट्रिटमेन्टलाई कति टाइम चाहिन्छ भनेर आफूले पनि अलिअलि रिसर्च गर्छ अनि डक्टरसित चाहिँ सल्लाह गरेर ट्रिटमेन्ट स्टार्ट गर्दा हुन्छ भन्छु।
अब विशेष गरी हजुरहरूलाई चाहनुहुन्छ के गर्नको लागि कपालदेखि फेसको केही भनौँ न हजुरले क्लियरहरू गर्नको लागि हजुरले खोज्दै हुनुहुन्छ भने कुन ठाउँमा कता छ त, कता राम्रो हुन्छ त भनेर हजुरले यो लोकेसन पनि दिनुहुन्छ। र ठाउँ अनमनगरमा छ, काठमाडौँको।
हजुरले पनि हजुरकै मुखबाट जाऊँ न त, ठ्याक्कै भनिदिनु त दर्शकलाई।
अब हाम्रो क्लिनिक चाहिँ हाम्रो अनामनगर बाजेको सेक्वानेर कार्की भवनमा KCCS Kathmandu clinic of cosmetic surgery भनेर छ भने अर्को हाम्रो ब्रान्च पनि छ जुन चाहिँ बौद्धमा छ। बौद्धको तारागाउँ नेक्स्टको अपोजिटको अक्षय इटरीको सेकेन्ड फ्लोरमा छ। त्यहाँ चाहिँ KCCS skin hair and laser clinic भनेर छ।
भनेपछि हाम्रो यो अन्त ब्रान्च छ कि छैन यसको?
बौद्धमा ब्रान्च छ,
होइन, काठमाडौँ भेली बाहिर, भेली बाहिर पनि हुन्छ है।
भ्याली बाहिर छैन।
अब पक्कै पनि मेरो भिडियो हेरेपछि भेली बाहिर पनि बनाउनुपर्छ है।
हजुर हवस्, हजुर।
Thank you है,
हजुर हस्, thank you sir. हस्, thank you sir.
chance दिनुभएकोमा, एकदम बोल्नु भएकोमा होइन, खुसी लाग्यो।
हस्, thank you sir. हस्, thank you sir.